सधैँ जस्तै यसपालि पनि नेपाली फिल्मी जगतमा भने ताण्डव नै मचिएको छ र यो संवाद भनेको बलिदानका निर्देशक सन्तोष सेन, माइतीघरका रोहित अधिकारी र दीपक राज गिरीबीच रहेको छ। हुन त कुनै पनि चाडपर्वमा कुनै पनि फिल्म रिलिज हुन पूर्व ती फिल्महरू बीच एक आपसमा विभिन्न प्रकारका तछाड मछाड यानि कि एउटाले अर्कालाई उछिन्ने प्रवृत्तिहरू हामीले देख्दै आइरहेको छौँ। गत वर्ष हेर्ने हो भने यस्तै दसैँकै बेलामा दुईटा फिल्म रिलिज भएको थियो, जुन रहेको थियो बाह्रगाउँ र अर्को रहेको थियो छक्का पन्जा। त्यतिखेर पनि यी दुईटा फिल्म भने विभिन्न प्रकारका कन्ट्रोभर्सीहरू देख्दै हामीले आइरहेको थियौँ। सो यसपालि पनि दसैँको बेलामा तीनवटा मुभी रिलिज हुन लागिरहेको छ, माइतीघर, बलिदान र अर्को रहेको छ हरिबहादुरको जुत्ता। सो हरिबहादुरको जुत्तालाई छोडेर अब भने माइतीघर र बलिदान बीच यो संवाद अल्झिएको छ। माइतीघरका रोहित अधिकारीले फेसबुक मार्फत आफ्नो माइतीघरको पोस्टमा विभिन्न प्रकारका व्यक्तिहरू आएर नकारात्मक कमेन्ट गरेको र यो जति पनि कमेन्ट गर्ने व्यक्तिहरू छन् बलिदानका निर्देशक सन्तोष सेनकै आधारमा गरिएको हो भनेर एउटा पोस्टमा लेखिएको थियो र त्यही कुरालाई लिएर सन्तोष सेनले पनि रिप्लाई गरेका छन् भने रोहित अधिकारीको पक्षमा लिएर दीपक राज गिरीले पनि बोलेका छन्। सो आजको भिडियो हामी यससँग प्रसङ्गमा हुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो रोहित अधिकारीले फेसबुक मार्फत लेख्नुभएको छ, ल हेर्नुहोस् हरकत, अब सिधै नाइके विरुद्ध साइबर अपराधको मुद्दा चलाइन्छ, ढुक्क हुनुहोस् छोडिन्न भनेर जति पनि यहाँ कमेन्ट गर्ने माइतीघरको पोस्टमा कमेन्ट गरेका छन् उसको प्रोफाइल खोलेर देखाइएको छ र प्रोफाइल भने बलिदानको मुभीलाई सेयर गर्ने व्यक्ति रहेका छन् र फेरि अर्को पनि पोस्ट गरेका छन्, यसको नाइकेलाई नाङ्गे झार बनाउन सकेन भने मलाई मान्छे नभन्नु, बरु फिल्म रोकिन्छ, यस्तालाई तह लगाइन्छ क्रमशः भनेर यसमा पनि त्यसरी नै कमेन्ट गर्ने व्यक्तिहरू देखाएर उसको प्रोफाइल खोलेर देखाइएको छ। सो यति भइसके पछाडि अब भने यही कुरालाई लिएर दीपक राज गिरीले पनि एउटा पोस्ट गरेका थिए, चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्यो चोरले, बिचरो न त व्यङ्ग बुझ्छ न बौद्धिकता थाहा छ, बुरुक बुरुक साँडे उफ्रे चाहिँ उफ्रिन्छ, माया लाग्छ भनेर लेखेर पोस्ट गरेका थिए भने यही कुरालाई फेरि रोहित अधिकारीले पनि सेयर गरेका थिए। फेरि दीपक राज गिरीले फेरि तुरुन्त अर्को पनि पोस्ट गरेका थिए, आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ, आफ्नो हिरो बाघ अरूको स्याल याद गरौँ, बाघ पनि जनावर नै हो। यानि कि अहिले रहेका बलिदानका निर्देशक सन्तोष सेनले चाहिँ कुनै पनि अन्तर्वार्तामा समीर भट्टलाई चाहिँ फिल्मी जगतको बाघ भनेर परिचय गराइरहेको थिए भने यही कुरालाई लिएर चाहिँ सायदै दीपक राज गिरीले बोलिएको हुनुपर्दछ। अथवा यो गत वर्ष जुन बाह्रगाउँ र छक्का पन्जा बीच जुन संवाद अल्झिएको थियो त्यो कुरालाई लिएर पनि यसपालि भने दीपक राज गिरीले रोहित अधिकारीको पक्षमा लिएर बोलिएको हुनुपर्दछ। त्यस पछाडि अब यी दुईटा कमेन्टहरू यसरी आइसके पछाडि सन्तोष सेनले आफ्नो फेसबुक मार्फत एउटा यस्तो पोस्ट गरेका छन् जुन चाहिँ अहिले रिसेन्टली एकदमै भाइरल रहेको छ र त्यही कुरा चाहिँ यहाँ हामी तपाईँलाई पढेर सुनाउँछौँ। कमेन्ट डिलिट गरेपछि पोस्ट गर्न बाध्य भए टु दीपक राज गिरी, यानि कि सिधै दीपक राज गिरीलाई मेन्सन गरिएको छ, तिम्रो सोचमै पाप छ, कसैलाई कमेन्ट गर्न लगाएर लाखौँ दर्शकको भावनासँग खेलबाड गर्ने जुन तिम्रो तुच्छ सोच पालेको छौ त्यो काम नगर, यी दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेको छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई पनि छैन। हाम्रो बलिदानको पोस्टमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै हो? तिमीलाई हार स्वीकार छैन, त्यसैले हामीले ठुला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु तिम्रो कमजोरी हो। दर्शकको भावनामा चोट पुर्याउँदै फेक अकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई नै आरोप लगाउने सोचले कहिले कसैलाई अगाडि बढाउँदैन। कलाकार र सिर्जनाकर्ताहरू बीच प्रतिस्पर्धा हुनुपर्छ, तर त्यो सिर्जनामा कामको गुणस्तरमा भनेर चाहिँ जुन सन्तोष सेनले पोस्ट गरेका थिए यो पोस्ट भनेको अहिले एकदमै ज्यादा भाइरल भएर छ। सो अहिले रिसेन्टली हेर्दाखेरि आउन लागेका फिल्महरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान एकैचोटि रिलिज हुन लागेको छ दसैँमा भने जुन यो अहिले माइतीघर र बलिदान बीच जुन संवाद अल्झिएको छन् र त्यसमा दीपक राज गिरी पनि मुछिएका छन्। सो यो कुरालाई हेर्ने हो भने सायद हुन सक्दछ गत वर्ष भएको जुन बाह्रगाउँ र छक्का पन्जा बीच जुन संवाद अल्झिएको थियो त्यही कुरालाई लिएर अहिले भने दुई बिग जुन यो सन्तोष सेन र रोहित अधिकारी बीच दीपक राज गिरी पनि मुछिएको हुन सक्दछ। तर हामीलाई यो कुरा त केही पनि थाहा छैन। तर हामीलाई चाहिँ के लाग्छ भने यदि नेपाली इन्डस्ट्री, नेपाली फिल्मी जगतमा चाहिँ यस्ता प्रकारका कुनै पनि चाडपर्वमा एकैचोटि फिल्महरू रिलिज हुन लाग्दा किन यस्ता प्रकारका एक अर्काको खुट्टा तान्ने प्रवृत्तिहरू भइरहन्छ, नकारात्मक कमेन्ट गर्ने प्रवृत्ति भइरहन्छ, एउटाले अर्कालाई उचाल्ने अथवा एउटाभन्दा अर्को राम्रो बन्न खोज्ने। हुन त हामी दर्शकलाई एकैचोटि रिलिज गऱ्यो भने, पालैपिलो रिलिज गऱ्यो भने हेर्ने त हामीले फिल्म नै हो, तर पनि यसरी हरेक कुराहरू चाहिँ राजनीतिकमा अल्झिरहेको देख्दा चाहिँ हामीलाई पनि एकदमै नराम्रो लाग्न सक्दछ। नेपाली जगतमा भने एकदमै राम्रो राम्रो क्वालिटीको फिल्महरू भनेको दर्शकको मागमा रहेको छ, यानि कि कन्ट्रोभर्सी होइन अथवा संवाद होइन, निर्देशक अथवा निर्माताले चाहिँ एकदमै दर्शकले चाहे बमोजिमका फिल्महरू यदि रिलिज गर्न सक्यो भने फिल्म राम्रो भइसके पछाडि भने पक्कै पनि त्यो फिल्म भनेको ब्लकबास्टर यानि कि सुपरहिट 100% हुन्छ। त्यसको लागि भनेका कुनै पनि यस्ता संवादहरू, यस्ता राजनीतिकहरू, कन्ट्रोभर्सीहरू ल्याइराख्नु आवश्यक छ जस्तो चाहिँ मलाई लाग्दैन। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेमा भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। भिडियोको अन्तिमसम्म रहिदिनु भएको धन्यवाद। फेरि भेटौँला, बाई बाई।